अब दुबई जानुका मेन कारण भनेको नै अब यहाँ हाम्रो नेपालमा अहिले भएको देखिन्छ त्यहाँ अब सबै पढेको छ, पढेअनुसार चाहिँ हाम्रो अपर्च्युनिटीहरू चाहिँ कम छ। त्यो बाहेक अब देशको आर्थिक स्थिति अनि मेरो आफ्नै घरको आर्थिक स्थिति र हाम्रो आफूसँग स्किल हुँदाखेरि भए पनि त्यहाँ स्किल अनुसारको अपर्च्युनिटी नहुँदाखेरि हामी बाहिर जानु परेको हो। यस्तो हुँदो रहेछ। अब नेपालमै बसिसकेपछि नेपालमा भएको हाम्रो कलाकृति, रहनसहन अनि बाजा जात्राहरू चाहिँ हामी मनाइरहेछौँ, त्यो आफ्नै चाहिँ भइरहन्छ होइन। त्यो हुँदाखेरि त्यत्तिकै आफ्नैसँग भएकोले त्यति महत्त्वपूर्ण नभए जस्तो हुन्छ भन्नु मतलब त्यो त्यस्तै हो भन्ने लाग्छ। बाहिर गएपछि त्यो नभएको कारणले गर्दाखेरि त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुने रहेछ। प्लस अर्को कुरा के भन्दाखेरि नेपालमा के भइरहेको छ, के कस्तो छ, नेपालको परिस्थिति के छ, आर्थिक स्थिति अनि अरूको सामाजिक स्थितिहरू, त्यो बारेमा बुझ्न चाहिँ धेरै रहर हुँदो रहेछ। यस्तो छ, अब नेपालमा अपर्च्युनिटी नभएपछि अब आफ्नो स्किल अनुसार चाहिँ काम राम्रो नभएपछि अनि आर्थिक स्थिति बलियो बनाउनको लागि गइन्छ। अहिले पनि गइरहेको छ। अहिले पनि 12 पढिसकेपछि हाम्रो भविष्य कहाँ छ भन्ने त्यस्तो भइरहेछ। त्यो अनुसार म पनि त्यहाँ आर्थिक स्थिति बलियोको लागि गएँ अनि आर्थिक स्थिति आफ्नो घरको चाहिँ अलिकति सुधार भएपछि अब आफूलाई मात्र होइन सामाजिक पनि गर्नुपर्छ भनेर त्यहाँ त्यो बेला चाहिँ थोरै थिएँ। अब त्यो बेला हामी 4-5 जना मात्र भेट्ने, अहिले त हामी 7-8 लाखजनाको नेपालीहरू त्यहाँ भइसकेका छौँ। अब त्यसमध्ये त्यो कोही कुन बाटो आउँछ, कोही कुन बाटो आउनुहुन्छ, अरू कुनै जानेर बुझेर आउनुहुन्छ, कोही नबुझेर आउनुहुन्छ, दुबई राम्रो छ भनेर आउनुहुन्छ। अनि त्यहाँ आएपछि कसैले कति थुप्रै पैसा लगानी गरेर आउनुहुन्छ, आएपछि कमाइ पनि नहुने, ऋण हुने, त्यो मुक्त हुने गर्दाखेरि अनेक कारणले गर्दाखेरि त्यहाँ समस्या पर्नुहुन्छ। हामीले अब आफूले काम गरेर आफूलाई सबल भइसकेपछि आफूले सकेको थोरै थोरै चाहिँ अब आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने भावना लिएर पहिला एनआरएनमा जोइन भएँ। एनआरएनमा पनि शारजाको अध्यक्ष भएर 2 वर्ष गर्दाखेरि सकेको गर्न सक्ने नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई चाहिँ हामीले हेल्प गरेँ। कसैलाई त 3 महिना जति घरमै राखेर खुवाएर त्यहीँ नेपाल पनि फर्काएँ। त्यसपछि अनि एनआरएनमा चाहिँ गर्ने चाहिँ धेरै नै हुनुहुन्छ अहिले नेपालमा। त्यसपछि हाम्रो आफ्नो संस्कृति, कला नेवारलाई किन नगर्ने भनेर अहिले एनआरएनबाट अलिकति त्यो गराउन एनआरएन त्यति एक्टिभ छैन। अहिले चाहिँ नेवाः पुचः युएमा हाम्रो नेवाः पुचःको कला संस्कृति भाषालाई चाहिँ जगेर्ना गर्न, प्रमोसन गर्न लागि त्यसमा लागिरहेको छु अहिले। अब हामी चाहिँ नेवाः पुचः युएमा चाहिँ हामी अनेक नेपाली चाहिँ चाडपर्व, नेवाः चाडपर्वहरू मनाइरहेको छौँ, जस्तै कि म्हपूजा, यःमरि पुन्हि, घ्यःचाकु संल्हु, येँयाः पुन्हि, यसो गर्दै प्रत्येक वर्ष हामी सकेको चाहिँ गर्दै आइरहेको छौँ। एकपल्ट यस्तो भएछ, हाम्रो सिजन श्रेष्ठज्यू, पूर्व अध्यक्ष चाहिँ दोस्रो वर्ल्ड नेवाः अध्यक्षज्यू चाहिँ युए आउनुभयो। उहाँ चाहिँ संयोगवश युएको मेरै वासस्थानमा चाहिँ आउनुभयो। अनि त्यसपछि उहाँ हामीलाई थाहा भयो उहाँ वर्ल्ड नेवाः अर्गनाइजेसनको भनेर उहाँले चाहिँ त्यो हामीले चाहिँ नेवाः पुचः संसारभरि छर्नुपर्छ भन्ने चाहिँ कुराहरू ल्याउनु भयो। त्यसपछि हामीले त्यो बेलादेखि अनि हामीले पनि त्यो वर्ल्ड नेवाः अर्गनाइजेसनसँग सम्बन्ध राखेर बसेर म पनि त्यसको मेम्बरसिप भएँ। अनि वर्ल्ड नेवाः त्यो जुन वर्ल्ड नेवाः अर्गनाइजेसनले मनाउने मार्च महिनाको अन्तिम शनिबार, त्यो पनि हामी मनाउँदै आएको छु। त्यही दिन नमनाए पनि त्यो मिलाएर कुन दिन हुन्छ, अब हामी परदेशमा हुँदाखेरि त्यही दिनमा बिदा हुन्छ भन्ने हुँदैन, त्यही भएर त्यो मिलाएर यसो अगाडि पछाडि पारेर वर्ल्ड नेवाः अर्गनाइजेसनको जुन भावना छ त्यो नेवाः चाहिँ संसारभरिको नेवाःलाई एकजुट पार्ने, त्यो हलिमय् च्वंपिं नेवाः छप्पँ छधी जुइमाः धाःपट्टि चाहिँ न्ह्याथाय् च्वंसां नेवाः धइगुपट्टि खँयात कयाः यायेत चाहिँ उके त्यसको लागि हामीले चाहिँ त्यो वर्ल्ड नेवाः अर्गनाइजेसनको जुन मार्च महिनाको अन्तिम साता मनाउने जुन हलिं नेवाः डे, त्यो पनि हामी मिलाएर मनाउनेछौँ। यसको श्रेय चाहिँ हाम्रो सिजन श्रेष्ठज्यूलाई नै जान्छ। सबभन्दा पहिला त नेवाः पुचः युएले साधारण सभा युएमा गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। हामी युएवासी नेवाः पुचःलाई, नेवाः त्यहाँ युएमा हुने सबै नेवाःहरूलाई खुसी नै ल्याएर त्यहाँ हामीलाई चाहिँ सौभाग्य पाएको छ। त्यसको लागि संसारभरिको नेवाःलाई धन्यवाद दिन चाहन्छौँ। यो एउटा यस्तो ठाउँ छ, दुबई भनेको त्यो चाहिँ एउटा मणिपुरको चाहिँ बिच बाटो पनि भएकोले सस्तो, नेपालबाट आउनु पनि सजिलो, युके अनि युरोपतिर अमेरिकाबाट पनि त्यहाँ मिडल इस्टमा भएकोले एउटा चाहिँ एउटा बिच बाटो छ, राम्रो बाटो पनि छ। प्लस अनि अर्को चाहिँ के भन्दाखेरि हुन त यो पाँचौँ नेवाः सम्मेलन जर्मनीमा हुनुपर्ने हो। विशेष कारणवश त्यहाँ हुन नसकेकोले गर्दाखेरि हामीले दुबईमा आयोजना गरेको। त्यो आयोजना गर्न पाउँदा हामीलाई खुसी लागेको छ। त्यसमा एउटा कुरा नै, त्यसमा सम्मेलन गर्दाखेरि त्यसमा के भन्दाखेरि सबैले थाहा भएको कुरा, त्यसमा चाहिँ प्रचुर गर्मी हुने टाइम, अगस्तको मध्यभागमा चाहिँ 50 डिग्रीभन्दा माथि हुने टाइममा चाहिँ आउने सबैले सुनिरहेको हो। तर त्यो बेला चाहिँ एउटा महत्त्वपूर्ण भन्दाखेरि त्यो साँच्चै गर्मी भन्ने चाहिँ फिजिकल्ली फिल गर्न पनि सबैले चाहिँ जो जो आउनुभएको छ, उहाँहरू नेपालबाट आउनुहुने, अमेरिकाबाट आउने, युरोपबाट आउनुहुने, जहाँ सबै ठाउँ चिसो ठाउँबाट बस्नेहरूलाई चाहिँ गर्मी भनेको चाहिँ कस्तो रहेछ भन्ने पनि फिलिङ भयो, होइन। अब सम्मेलन चाहिँ अहिले राम्रोसँग नै भयो, त्यहाँ सबैले चाहिँ रमाइलो मान्नुभयो। सम्मेलनको साथसाथै दुबईको जुन चाहिँ अहिलेको डेभलपमेन्ट छ त्यो पनि हेरेर आउनुभएछ। त्यहाँको मार्केटिङ, त्यहाँको ट्रान्सपोर्टेसन, कम्युनिकेसन र त्यो गर्दाखेरि के कसरी डेभलप भइरहेछ पनि हेर्न पाउनुभयो, होइन। त्यो सम्मेलनबाट चाहिँ धेरै फाइदा लिन सक्नुभएको छ। काम गर्नको लागि भनेको अब हामा भनौँ, त्यहाँ त्यसको मेन कारणले गर्दाखेरि काम गर्न त गाह्रो गाह्रो नै हुन्छ, तैपनि साथ सहयोगबाट चाहिँ हामीले सजिलै त्यसलाई सम्पन्न गर्न सक्यौँ। त्यसको लागि चाहिँ मैले चाहिँ पुरा पुरा 3 महिना जति नै समय दिएँ। त्यो समय के भन्दाखेरि त्यो प्रिपरेसन मात्र नभएर त्यहाँ किनकिन पहिलोपटक युएमा आउँदै हुनुहुन्थ्यो, होइन, नेपालबाट, इन्डियाबाट, अमेरिकाबाट, युकेबाट अनि विभिन्न देशबाट जम्मा जम्मी चाहिँ 12 देशबाट आउँदै हुनुहुन्थ्यो। त्यसमा सम्मेलनको लागि चाहिने त्यो बस्ने कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, अनि त्यसको लागि प्रोटेक्सन कसरी गर्नु पर्ला भनेर चाहिँ हरेक दिन चाहिँ मसँग कोअर्डिनेट भइरहन्थ्यो। कसरी गर्ने, कति पैसा खर्च, के कसरी हुन्छ, आर्थिक पाटो कस्तो छ, बसाइ कस्तो छ, कतिको सजिलो छ, कहाँ गर्ने, कसरी गर्ने, होइन, त्यो हामीले सर्भाइभ गर्न सक्छ सक्दैनौँ भन्ने कुराहरू उठ्थ्यो। किनभने गर्मीले गर्दाखेरि। अनि होइन, यहाँ गर्मी चाहिँ छ, तर हरेक ठाउँमा चाहिँ एयर कन्डिसन हुन्छ भनेर जसरी चाहिँ सहयोग, त्यस सरसल्लाह दिने गर्थेँ। अनि प्रोटेक्सन भने त्यसलाई कसै कसैलाई चाहिँ गाह्रो हुन्छ भनेको चाहिँ डक्टरसँग कन्सल्ट गर्नु, त्यहाँ इन्जेक्सनहरू लाउनु पर्ला भने त्यहाँ सल्लाह गरेर हामी गर्दाखेरि सबैजना चाहिँ प्रिपेयर गरेर नै आउनुभयो। हजुर, म दुई कार्यकाल पहिला सदस्य भएर काम गरेँ। त्यसपछि अब अलिकति त्यसमा सकेको गरौँ भनेर चाहिँ अब मैले उपाध्यक्षमा लिएँ। अहिले उपाध्यक्षमा अब विभिन्न ग्रुपहरू बनाएको छ। त्यो ग्रुपमध्येमा म एउटा ग्रुपमा छु अहिले। त्यो ग्रुपमा चाहिँ मेरो रोल अहिले मलाई दिएको अहिलेसम्ममा भनेको अहिले संसारभर रहने हाम्रो नेवाः दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझ सङ्कलन गर्ने त्यो ग्रुपमा मलाई राखेको छ। भनेको नेटवर्किङ टाइपको भनौँ, मेरो चाहिँ संसारमा भएका दाजुभाइ दिदीबहिनी, नेवाः दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझ सङ्गठनमा ल्याउने मलाई चाहिँ रोल चाहिँ दिएको छ अहिले। अहिले थुप्रै कामहरू गर्नुपर्ने छ, होइन। अहिले हाम्रो मेन एजेन्डा चाहिँ हाम्रै कला संस्कृतिलाई नै संरक्षण र प्रवर्धन गर्ने नै हो। त्यसबाहेक अब हामीसँग के कस्तो अब क्षमता छ भनेको मेन कुरा त त्यसमा जोड्न आउँछ आर्थिक पाटो नै। अब आर्थिक पाटो बलियो हुँदै गयो भने अब त्यसको लागि पनि अब हामीसँग अरू ग्रुपहरू बनेको छ, त्यो अनुसार गर्दै गयो भने अरू हरेक क्षेत्रमा हामी गर्ने चाहिँ योजना छ। अहिलेको वर्ल्ड नेवाः अर्गनाइजेसनको उद्देश्य अनुसार अब त्यसमा हाम्रो त्यसमा वर्ल्ड नेवाः अर्गनाइजेसनको अझ ठुलो योजना छ, युनिभर्सिटीसम्म बनाउने भन्ने पनि योजना छ, होइन। त्यो गर्नलाई अब कतिको सक्षम हुन्छौँ त्यसमा हेरौँ। अब हामीले सकेको चाहिँ योगदान गर्छौँ त्यसमा। अब सकेसम्म अब त्यसमा हामी स्कुल लेभलदेखि युनिभर्सिटीसम्म नै गर्न सक्यो भने धेरै राम्रो कुरा हो। डेफिनेटली अब हामी विभिन्न देशमा छरेर बसिरहेका छौँ। वर्ल्ड नेवाः अर्गनाइजेसन एउटा साझा संस्था हो जसमा चाहिँ प्रत्येक कुरामा हाम्रो नेवाः संस्कृतिको सबै कुराहरू हामीले त्यसमा समेट्न सक्छौँ। त्यहाँ विभिन्न संसारभरिको नेवाः दाजुभाइ दिदीबहिनीहरूले एक आपसमा सरसल्लाह गर्ने, अब हाम्रै आफ्नै परिवार जस्तै भएर चाहिँ आफ्नो संस्कृतिबारे, आफ्नो भाषाबारे, आफ्नो रहनसहनबारे के कसरी गर्ने, प्लस बाहेक त्यो बाहेक अब हामी आफै जो एउटा एनआरएन जस्तो संस्था जस्तै वर्ल्ड नेवाः अर्गनाइजेसन पनि एउटा संसारभरिको चाहिँ इन्टरनेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ संसारभरिमा छरेर रहेका हामी नेवाः दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एक लिने मात्र होइन कि लिने दिने दुवै गर्न सकिन्छ, जसले सक्षम सक्छौँ। त्यसमा हामी अरू नेवाः दाजुभाइ जुन उहाँलाई गाह्रो साह्रो परेको ठाउँमा चाहिँ हामी सकेको मद्दत गर्न सक्छौँ त्यसमा होइन। त्यसमा लिने मात्र होइन, त्यहाँ कसैले आर्थिक गर्न सक्नुहुन्छ, भावनात्मक रूपमा, कुनै सांस्कृतिक रूपमा, कुनै शिक्षा रूपमा, कुनै भाषाको रूपमा, हामीले हरेक उसमा हामी लेनदेन गर्न सक्छौँ, परिवार जस्तै हुन्छौँ। अहिलेको कार्यक्रम जुझारु रूपमा छ, अहिले भर्खर सुरु सुरुमा छौँ हामी। अब त्यसमा पहिलाभन्दा चाहिँ अलिक फरक तरिकाले चाहिँ एउटा भाविक रूपमा चाहिँ एउटा कार्ययोजना बनाएर अघि बढिरहेका छौँ। पहिलाको पनि राम्रै हो, अझ पनि हामी परिष्कृत हुँदैछौँ। पहिला एउटा दुईवटा मात्र हामी ग्रुप थियौँ भने अहिले विभिन्न ग्रुपमा शीर्षक बनाएर, ग्रुप बनाएर हामी यो काम गर्ने भनेर हामी लागेका छौँ। हजुर, नेवाः पुचः युएई चाहिँ पहिला 2002मा स्थापित भएको है, इमिरेट्स नेवाः पुचः भनेर। त्यसको विभिन्न कार्यखण्डमा त्यसमा अब परिष्कृत हुँदै अहिले नेवाः पुचः युएई भनेर भएको छ। नेवाः पुचः युएईले मेन काम भनेको हाम्रो नेवाः संस्कृति, भाषा र रहनसहनलाई नै अगाडि बढाउने हो। हामीले त्यो गर्दै आइरहेको छौँ। सुरु सुरुमा हामी नेवाः नेपालीहरू नै कम थिए त्यसमा पनि नेवाः भनेको थोरै थियो। त्यसमा सुरु सुरुमा त सबैलाई गाह्रो थियो। उहाँहरूले चाहिँ सुरु सुरुका हाम्रो अग्रजहरूले नै धेरै नै सङ्घर्ष गरेर अहिलेसम्म पुर्याउनलाई उहाँहरूले जुन योगदान दिनुभएको छ उहाँहरूले धेरै धेरै धन्यवाद छ। म चाहिँ नेवाः पुचः युएईमा 2015 देखि मैले भाग लिएँ अथवा म संलग्न भएँ। त्यो बेलादेखि हामीले पनि पुरानो उहाँहरूले जुन अग्रजज्यूहरूले चाहिँ गर्नुभएको छ उहाँहरूको त्यो उद्देश्यहरूलाई नै हामीले जोड आइरहेका छौँ। प्लस अहिले नेवाः संस्कृति, भाषा अनि कलाकारहरू समेत उत्थान गर्ने हामीले गरिसकेका छौँ। गत वर्षदेखि हामीले चाहिँ अब नेवाः कलाकारहरूलाई चाहिँ उत्थान गर्ने भनेर चाहिँ हामीले रोजमानजी, सञ्जय श्रेष्ठ बोलाएर त्यहाँ प्रोग्राम गरेका छौँ दुबईमा। त्यसपछि वर्ल्ड नेवाः अर्गनाइजेसनको कन्भेन्सन पनि हामीले त्यहाँ गएर नेवाः पुचः र वर्ल्ड नेवाः अर्गनाइजेसनको संयुक्त उसमा गरेँ। त्यसबाट चाहिँ नेवाः पुचः युएई चाहिँ अलिकति अहिले चाहिँ पहिलाभन्दाखेरि संसारमा नेवाः पुचः युएईमा पनि अलिकति क्रियाशील छ भन्ने चाहिँ जनाएको छ। अहिले त्यही हो, सबैको आफ्नो काम सकेर भ्याएर अर्का देशमा बसेर टाइम मिलाएर नेपालमा मनाइने चाडपर्वहरू मनाएर त्यो भाषा संस्कृतिलाई जगेर्ना गरिरहेका छौँ। अस्तिबाट हामीले पनि रञ्जना लिपि पनि सुरु गरेका छौँ। सकेको चाहिँ अब धिमे बाजा पनि गर्ने भन्ने छ। भनेको चाहिँ आफ्नो कार्य क्षेत्रमा काम गरेर भएको सकेको टाइममा चाहिँ नेवाः पुचःले भाषा, संस्कृति अनि कलाकारलाई उत्थान बाहेक अनि अरू नेवाः पुचःले चाहिँ अब नेवाः पुचःका दाजुभाइ दिदीबहिनीहरूलाई र अरू अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गाह्रो साह्रो परेको बेला चाहिँ सहयोग गरेर सकेको मद्दत गर्ने त्यो चाहिँ काम गरेर आइरहेको छ अहिलेसम्म। अन्त्यमा बिगेनज्यूलाई धेरै धेरै धन्यवाद। मलाई दुई शब्द राख्न दिनुभएकोमा। म वीरेन्द्र कुमार नकर्मी, नेवाः पुचः युएईको अध्यक्ष, वर्ल्ड नेवाः अर्गनाइजेसनको म उपाध्यक्ष, मेरो घर चाहिँ किर्तिपुर, काठमाडौँ, नेपाल। यसरी चाहिँ जो बाहिर बस्ने जुन आउनुहुन्छ, यसरी चाहिँ आफ्नो मनको कुरा अथवा आफ्नो समाजको कुरा, आफ्नो जीवन कुराहरू चाहिँ सेयर गरेर अरू दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गर्दाखेरि के कसरी भइरहेछ होइन, के कसरी चाहिँ प्रगति गर्न सकिन्छ भन्ने सेयर गर्न पाउनु त्यो राम्रो हो, खुसी लाग्यो। हस्, धन्यवाद।